हेलो गाइज, सबैजनालाई welcome छ मेरो भ्लगमा। अनि यहाँ छ, त्यसलाई बेसार र नुन लाएर मोल्यो भने चाहिँ नानीले बेसार र नुन लाएर मोलिरहेछ। कति हाल्नुपर्छ, थोरै थोरै होला। यहाँ मासु फ्राई हो, फ्राई होइन, मासु तार्नुपर्छ यहाँनिर।
फ्राई त भन्छ नि त्यसलाई।
अनि यहाँनिर छ लङ सुपमेल, यो पनि बोटुकामा भिजाउँदै गर्नुपर्छ। हुन्छ, अब राख्नु। अब यहाँ हाम्रो
अथो।
के भएर पल्ट्यो?
के थाहा नि, म त बेसार त हालेको थिएँ नि।
Oh my God! Oh my God! ला, मासु भिजेर पल्ट्यो कि के भयो? पानी परेर क्या, पानी पसेर रोस्ट गरिसक्यो। अब चाहिँ मिलाएर चलाउनुपर्छ। तातो छ हो। यो मसला सुरुमा यसरी लगाउनु मासु।
आज त लामो हुन्छ क्या हो भिडियो।
धेरै हुन्छ क्या हुन्छ।
3 ग्लास त हो।
धेरै हुन्छ होला। हेर्नुहोस् हाम्रो बिरयानी। ला, फ्यात्तै भयो क्या हो, खै गिलो गिलो भयो क्या हो। अलिक टाढो देखाएको भए चाहिँ देख्थेँ कि, हेर्नु कस्तो देखाइछ। झन्डै चाहिँ यो बिरयानी, चिकन बिरयानी मैले बनाएको।
होममेड।
अब खासै मिठो त बनाउन आएन होला राम्रो, र पनि म त मिठो लाग्छ मासु झन्। यसलाई खानु हतार भइसक्यो आज। ल, हामी खानु सुरु गरौँ। अब बिहानदेखि केही खाएको छैन नि त, त्यही खाने भनेर हामी। मिठै छ नि। म त बा, हामी अर्को भयो। मेरो देखेको त टाउको होला र। अस्ति पकाएको मिठो कहिलेको मिठो भन्छ?
अहिलेको।
अब अस्ति अलिक सुरुको थियो नि त, त्यही भएर मिठो त मिठो थियो, तर अहिलेको अलिक ठिकै छ। अब म त मिठो लागिरहन्छ र खानु।
ओ, तातो।
मैले दुईचोटि भयो बनाएको बिरयानी। मैले तर युट्युबमा हेरेर, अरूकै रेसिपी हेरेर बनाउनु सिक्यौ।
दही हुनुपर्छ क्या यस्तोमा खाली बिरयानी खाँदाखेरि।
होइन।
दही हालेर खाँदा दामी हुन्थ्यो।
अब एक्कासी खाने प्लान भइगयो त।
अन्त हो, टाइम चाहिँ निकै लाग्दो रहेछ बनाउनु।
यस्तो।
किनभने एउटा चुल्हा बिग्रेको त एउटा चुल्हा पकाउनु।
हामी त
भरे म छाप त। भयो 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 भयो।
अरूले त यसरी उचालेर थमेल भनेर बनाउँथ्यो, हामी पनि बनाउनु पर्यो।
भाइ सुतेको बेलामा किचनतिर के अलि भरे बनाउनु दिँदैन भनेर हतार हतार गरेर बनाइहाल्यौँ अब।
अब खासै आउँदैन, के गर्नु अब, सुरु सुरु हो, अब त्यही भएर अलिक आउँदैन, बिर्सिहालिँदो रहेछ अब।
भाइ उठ्छ भनेर। सिक्दै जान्छ, सिक्नुपर्छ, सिकेसम्म।
बिस्तारै अब सिक्दै जाने होला।
तपाईँ पो छिटो भयो क्या आज त। आज तपाईँ पो छिटो हो क्या, म त ढिलो।
अन्त अब खाँदै गर्नु मेरो छ नि यत्रो।
भनेर नुन छैन जस्तो लाग्यो त।
ल, यतिको ठिक्क छ त, धेरै कडा त मिठो हुँदैन नि त। पहिले मासुमा पनि लगाएर मलेको होइन बाहिर, अनि भरे पनि लगाएको त। भाइ चाहिँ सुतेछ।
कस्तो होला नि?
राम्रो राम्रो बनाउनुपर्छ त।
ल।
झन् राम्रो पाकेछ। हतार गरेर गरेर। अब कति 10 पनि बजिसक्यो कि कति भयो?
11 बज्नु लाग्यो नि।
अब बिरयानी खाने केही नखाएको अनि।
को खानु त?
अलिअलि डढ्यो कि क्या, तितो तितो पनि, मासु चाहिँ अलिअलि डढो जस्तो लाग्यो।
के त?
तर पनि मिठै छ, मिठो चाहिँ मलाई चाहिँ मिठो लागेर चाहिँ यसलाई चाहिँ होला।
मिठो छ त।
म यस्तो यो सुकमेलहरू, लौरो सुकमेलहरू मिठो चाहिँ लाग्छ गन्ध, तर खै यस्तोमा छान्नु आइहाल्छ, छानिहाल्छु। बल्ल बल्ल
खाइसक्यो।
यतिको बल्गाएर खाइसक्यो। अघि त भोक लागेको थियो र धेरै खान्छु लागेर सबै कुकरको यो आमा छ।
अस्ति खान लाग्यो, बल्ल सक्यो। एकछिन, एकछिन, एकछिन। एकछिन, एकछिन काट्छु। आइसक्यो उनीहरू। आइसक्यो, हल्ला गर्छ बाहिर।
गर्न अब इन्ड गर्नुपर्ने।
ए।
लु।
हामीले काम खान्छ।
लु, फाइनली हामीले खाइसक्यौँ। अब आजको भिडियो चाहिँ यहीँसम्म इन्ड गर्ने भयो।
मन पऱ्यो भने
आजलाई अब हाम्रो भिडियो मन परेमा like, share, subscribe गरिदिनु होला।
like, subscribe, कमेन्ट पनि।
कमेन्ट पनि गरिदिनु होला। फेरि पनि अर्को न्यू भ्लगमा
भेटौँला।